नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र शुभं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्वन्नतिं नित्यं वृद्धिकरा भवन्तु तव ते सर्वेनुकूला ग्रह। आजको दिन यहाँको सबै मङ्गलमय हो, सबै ग्रह अनुकूल हुन्। घरमा सदैव भगवान परमात्माको कृपा अनुग्रह बर्सिरहोस्। आज मिति 2076 साल मङ्सिर महिना 21 गते शनिबार, तदनुसार डिसेम्बर 7 तारिक सन् 2019, नेपाल सम्वत 1140 थिल्लाथ्व सूर्य दक्षिणायन हेमन्ती ऋतु परिधावी नाम संवत्सर मार्गशीर्ष शुक्ल पक्षको आज एकादशी तिथि, रेवती नक्षत्र, मीन राशिमा चन्द्रमा। आज चन्द्रमाको वास उत्तर दिशामा रहन गएको छ। र आजको दिन नयाँ काम गर्दै हुनुहुन्छ भने नयाँ कामको लागि उत्तम शुभ साइत रहेको छ। आजको लागि बिहान 7:30 बजेबाट 8:30 बजेसम्मको समय अति राम्रो समय रहेको छ। आज एकादशी तिथि भए तापनि एकादशीको व्रत आज होइन, भोलिलाई रहेको छ एकादशीको व्रत। भोलिको दिनमा विशेष गरेर मोक्षदा एकादशीको व्रत भोलि रहेको छ। र आजको दिन विशेष गरेर आज तिथि पूर्ण एकादशी भए तापनि भोलिसम्म गएको हुनाले यो तिथिको श्राद्ध छ भने आजको दिन एकादशी श्राद्ध आज गर्न सक्नुहुनेछ, तर व्रत आजलाई लिएको छैन र भोलि रहेको छ मोक्षदा एकादशी व्रत। यो एकादशीको व्रत लिने हो भने मोक्ष प्राप्ति हुने, फेरि पुनर्जन्म नहुने शास्त्रमा उल्लेख छ। र एवं रीतमा आज कुनै अरू काम गर्दै हुनुहुन्छ भने अशुभ समय छ 9 बजेबाट 10:30 बजेसम्म भने आज राहु काल रहनेछ। आजको दिन तपाईँले कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। र आजको लागि अति राम्रो शुभ समय, यहाँको लागि राम्रो नन्दा तिथि हो। आजको दिनमा आनन्द प्राप्ति हुने शुभ तिथि रहन गएको छ। र त्यस्तै आजको लागि कुनै भगवानलाई नैवेद्य अर्पण गर्दै हुनुहुन्छ भने गाईको घिउ चढाउनु अति राम्रो मानिएको छ। गाईको घिउ चढाउनु भयो भने भगवान परमात्मा प्रसन्न हुने अति राम्रो मानिएको छ आजको लागि गाईको घिउ। आज भगवानलाई पूजा गर्दा कालो निलो कपडा लगाएर पूजा गर्नुहोस्। भगवानलाई पनि कालो निलो हरियो कपडा धारण गराउनु अति राम्रो मानिन्छ। र आज भगवान श्याम सुन्दरको दिव्य दिन आज रहन गएको छ। भगवान आज विश्वदेवको आज तिथि हो एकादशी। हरिकाम शिव शशि, आज भगवान विश्वदेव भगवानको आज दिव्य दिन हो। र आजको दिनमा आज कुनै पनि काम गर्दै हुनुहुन्छ भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि आजको लागि अति उत्तम मानिएको छ। आज नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनमा अदुवा खाएर काम गर्नुहोला, तपाईँको कार्य सफल हुन्छ। अदुवा आजको लागि धेरै राम्रो मानिएको छ। र एवं रीतमा आजको दिन अति राम्रो परम पवित्र दिव्य दिन मानिएको छ। अब प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, आजको दिन यहाँको लागि भने ग्रह गोचरले केही अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्छ। तपाईँले सोची आँटेका कामहरू केही विलम्बले बन्ने देखिएको छ। आजको दिन केही दौडधुप र कसरत धेरै गर्नु पर्ला। हल्का स्वास्थ्यले अलिकति साथ नदेला। कसै कसैलाई वाद विवाद पनि पर्न सक्छ। जे होस् विचार पुऱ्याएर धैर्य भएर अगाडि बढ्नुहोला। संयमित भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि शुभ रङ आज पहेँलो, शुभ देवता भगवती दुर्गा। वृष राशि, ग्रह गोचर यहाँको लागि आजको दिन ग्रह गोचरले केही राम्रो साथ दिइरहेको छ। भौतिक सुख सुविधाहरू बढेर आउला। आजको दिनमा यहाँले प्रशस्त आय आर्जन गर्न सक्नुहुनेछ। कामको चाप बढेर आउलेर आउने देखिएको छ भने गर्दै आएका कामको नतिजा पनि राम्रो आउनेछ। शैक्षिक, प्राज्ञिक, बौद्धिक क्षेत्रमा आजको दिन यहाँलाई राम्रो सफलता प्राप्त हुनेछ। अन्य क्षेत्रहरू पनि राम्रा छन्। समग्र दिन फलदायी रहनेछ। शुभ रङ यहाँको सेतो, शुभ देवता भगवती लक्ष्मी। मिथुन राशि। समय ग्रह गोचर यहाँको लागि अनुकूल समय चलिरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। सुख सुविधाका सामग्रीहरू किनमेल गर्ने समय जुटेको छ। प्रेम सम्बन्ध अझ सुमधुर भएर आउला। समग्र दिन फलदायी रहनेछ। राम्रो दिन यहाँको व्यतीत हुनेछ। शुभ रङ यहाँको आज रहेको छ हरियो, शुभ देवता भगवान पशुपतिनाथ। कर्कट राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन यहाँलाई राम्रै देखिएको छ, तर काम गर्दा अलिकति विचार पुऱ्याएर गर्नुभयो भने अझै राम्रो फल मिल्नेछ। कुनै कुनै काममा अलिकति दौडधुप बेचैनी हुन सक्छ। अलिकति सोच विचार पुऱ्याएर काम गर्नु यहाँलाई राम्रो हुने ग्रह गोचरले देखाएको छ। हल्का झन्झटिलो तर राम्रो फल प्राप्त हुने देखिन्छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने यहाँले सजग भएर काम गर्नुहोस्। शुभ रङ तपाईँको सेतो, शुभ देवता भगवान गौरी शङ्कर। सिंह राशि। समय अत्यन्त महत्त्वपूर्ण दिन यहाँको रहेको छ, तर कार्य गर्दा अलिकति शत्रु लाग्न सक्ने देखिएको छ। अलिकति खर्चिलो दिन देखिएको छ। अर्थात् सवारी साधनको उपयोग गर्दा आजको दिनमा विशेष गरेर महत्त्वपूर्ण अलिकति काम गर्दाखेरि विचार पुर्याउनु होला। नयाँ काम गर्दा ध्यान दिनुहोला र त्यति राम्रो भने दिन छैन। कतै कसै कसैलाई राम्रो भए तापनि 75% कामहरू अलिकति अल्झिने, अडचन बाधा पर्न सक्ने सम्भावना भएको दिन छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम नै छ। शुभ रङ यहाँको आज रहेको छ निलो, शुभ देवता सूर्यनारायण। कन्या राशि। समय धेरै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनलाई तपाईँले प्रतिस्पर्धीहरूलाई उछिन्दै आफू अगाडि पुग्ने योग देखिएको छ। भाग्यले साथ देला। लगनशीलताले तपाईँलाई आफ्नो परिस्थिति बदलिएर मालामाल हुने भाग्यले साथ दिने शुभ सङ्केत देखाएको छ। शुभ रङ तपाईँको हरियो, शुभ देवता भगवान विष्णु। तुला राशि। समय ग्रह गोचर यहाँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला। आफ्नै मेहनत र परिश्रमको भरमा आज पूर्ण सफलता प्राप्त हुनेछ। आजको दिनमा केही न केही राम्रो फड्को मारेर अगाडि पुग्ने समयले देखाइरहेको छ। राम्रो समय रहेको छ। तपाईँको शुभ रङ आज रहेको छ निलो, शुभ देवता पशुपतिनाथ। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन मध्यम रूपमा ग्रह सञ्चार भएको छ। छोड्दो साढे साती शनिले गर्दा कतै कतै अप्ठ्यारो परिस्थितिले घेर्न सक्छ। विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। धैर्य भएर गरेका काम मात्रै सफल हुने ग्रहले देखाएको छ र कुनै कुनै काम हतारले गर्दाखेरि बिग्रन पनि सक्छ, तर राम्रोसँग गर्नुभयो भने राम्रो फल प्राप्त हुने समय छ। शुभ रङ यहाँको आज रहन गएको छ पहेँलो, शुभ देवता भगवान गौरी शङ्कर। धनु राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन त्यति भरपर्दो छैन। आजको दिनमा साढे साती शनि छ र चन्द्रमाको प्रतिकूल असर देखिएको छ, जस कारणले कसै कसैलाई पेटमा गई गडबड हुन सक्छ, कसै कसैलाई कारोबार बिग्रिन सक्छ। अब्जसिलो झन्झटिलो दिन देखिएको छ। विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। यहाँको लागि शुभ रङ पहेँलो, शुभ देवता सरस्वती। मकर राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँलाई आफ्नो लक्ष्यले साथ देला। गर्दै आएको काम पनि राम्रो रहला। आँटे ताकेका कामहरू पुरा हुने समग्र दिन यहाँको लागि मङ्गलमय शुभ रहनेछ। शुभ रङ तपाईँको आज निलो, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि आजको दिन अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आफ्नै मेहनत परिश्रमबाट राम्रो आय आर्जन गर्न सकिएला। तपाईँले गरेको परिश्रमको उचित मूल्याङ्कन हुनेछ र समाजमा इज्जत बढेर आउला। तपाईँले गरेका हरेक कामहरू सफल हुनेछन्। शुभ रङ तपाईँको कालो, शुभ देवता भगवान त्र्यम्बकेश्वर। मीन राशि।
समय ग्रह गोचर यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन घर परिवारमा खुसियाली नै खुसियाली छाउला, कहीँ मनोरञ्जनपूर्ण शुभ यात्राको योग देखिएको छ र शरीरमा फुर्ती जागेर आउला। नयाँ उमङ्ग, नयाँ उत्साह, नयाँ जोस जाँगरका साथमा आजको हरेक काम तपाईँको सफल हुनेछ। शुभ रङ तपाईँको पहेँलो, शुभ देवता सरस्वती। हवस् त यिनै जानकारीका साथ आजको दिन यहाँको लागि शुभ होस्, मङ्गलमय होस् भन्दै आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विधाहरूलाई म यहाँलाई लिएर आएको छु। आज एउटा नयाँ विधामा यहाँहरूलाई ज्योतिष सम्बन्धी टिप्समा म यहाँलाई जोड्नेछु। यदि यहाँको जीवनमा कहिले कहिले तपाईँलाई नराम्रो स्वप्नले दुःख दिइरहेको छ, कहिले कहिले अत्यन्त डर लाग्ने, कहिले कहिले राति झिरिङ्ग भएर उठ्ने हुनुभएको छ, विभिन्न समस्याले तपाईँलाई घचघचाइरहेको छ, कहिले रोग लाग्छ, कहिले तपाईँलाई राति निद लाग्दैन, छटपटी छटपटी हुन्छ, निद आयो उत्तिखेर नराम्रो स्वप्न देखिन्छ र तपाईँलाई भयावह डरलाग्दो डरलाग्दो परिस्थितिले गाँजिरहेको छ भने तपाईँ यसबाट बच्नको लागि तपाईँले एउटा उपाय अपनाउनुहोला। तपाईँलाई यो अत्यन्त महत्त्वपूर्ण उपाय मैले बताइरहेको छु। यो मेरो यो उपायलाई तपाईँले मोबाइलमा सेभ गरेर रेकर्ड गरेर राख्नुहोस् र त्यसलाई त्यही मन्त्र मात्रै गुन्जाउनुहोला र यसैलाई स्मरण गर्नुहोला। त्यसो गर्नाले तपाईँलाई राम्रो हुन्छ र यसको शान्ति पनि गर्न मिल्दछ। मसँग आएर शान्ति गर्न सक्नुहुनेछ। मन्त्र रहेको छ, तपाईँलाई म मन्त्र दिन्छु, जो मन्त्र तपाईँ रेकर्ड गरेर राख्न सक्नुहुनेछ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम ओम ह्रौं जूं सः ओम भूर्भुवः स्वः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। होम जुम सः ओम भूर्भुवः स्वः। यो मन्त्रलाई गुन्जाय बनाएर यो मन्त्र स्मरण गरेर जानु गराउनुहोस्। धेरै अप्ठ्यारो भइरहेको छ भने महामृत्युञ्जय मन्त्र कोही गुरुलाई बोलाएर हवन गरिदिनु होला र मन्त्र जप गराइदिनु होला। त्यसो गरियो भने नराम्रा स्वप्नहरू, नराम्रा ग्रहहरू कम हुन्छन्। यदि अप्ठ्यारै परिरहेको छ भने पूजा गरेर विधि गरेर राखेका सामग्रीहरू, यन्त्रहरू मसँग छन्, ती लगेर यहाँले सिरानीमा राख्न सक्नुहुनेछ। यसको लागि मसँग सम्पर्क गर्न सक्नुहुनेछ। मलाई आजको लागि विशेष गरेर सम्पर्क गर्नको लागि यहाँले विशेष गरेर आजको दिन मलाई चितवनमा सम्पर्क गर्न सक्नुहुनेछ। नारायणगढमा बालकुमारी कलेज मार्ग रोडमा रहेको छ ज्योतिष परामर्श सेवा, त्यहाँ मसँग सम्पर्क गर्न सक्नुहुनेछ र आजको लागि चितवनमा सम्पर्क गर्नुहोला। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँको हात फरफर फरफर गरिरहेको छ भने तपाईँलाई धन लाभ हुन्छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, गोपीकृष्ण हल पछाडि काठमाडौँ। आजको लागि भने नारायणगढ चितवन बालकुमारी कलेज मार्ग रोड नारायणगढ रहेको छ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ रहोस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।